नमस्कार, तपाई अहिले पूर्वी नेपाल टिभी युट्युब च्यानल हेरिरहनु भएको छ। गत वैशाख 7 गते शनिबार आफ्नै डेरा अगाडिको बाटोमा मृत अवस्थामा भेटिएकी रिना बस्नेतको मृत्यु प्रकरणको छानबिन गर्ने क्रममा प्रहरीले शंकास्पद 3 जनाको पोलिग्राफ जाँच गराएको छ। प्रहरीले रिनाको हत्या भएको आशंकामा उनका प्रेमी भनिएका कमल नेपाल सहित उनकी श्रीमती मनिता नेपाल र रिना बस्ने घरमा बस्दै आएका मदन भट्टराईको पोलिग्राफ जाँच गरेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी घनश्याम श्रेष्ठले जानकारी दिएका छन्। उनीहरू 3 जनाको बयानमा शंका लागेपछि पोलिग्राफ जाँच गरिएको प्रहरीले जनाएको छ। पोलिग्राफ जाँचबाट मुटुको चाल, रक्त सञ्चार र मस्तिष्कको चालले बयानका क्रममा बोलेको कुरा साँचो हो होइन भनेर छुट्याउन सहज हुने प्रहरीको भनाइ छ। प्रहरीले घटना भएको केही दिनपछि रिनाका प्रेमी भनिएका कमल नेपाललाई नियन्त्रणमा लिएको थियो। उनी अझै पनि प्रहरी हिरासतमै छन्। रिनासँगको सम्बन्धबारे जानकारी पाएपछि गत वैशाख 4 गते श्रीमानलाई जुत्ताको माला र मोसो दलेर पथरी घुमाउने धम्की दिएकी कमलकी श्रीमती मनिताको समेत पोलिग्राफ जाँच गरिएको बताइएको छ। मदन भने आफ्नो परिवारका साथमा मृतक रिना बस्दै आएको फ्ल्याटको पूर्वतर्फको भागमा बस्दै आएका थिए। 3 जनाको पोलिग्राफ जाँच, 37 जनाको लिखित बयान र 50 जना भन्दा बढीसँग सोधपुछ गरेको प्रहरीले हत्या नभई दुर्घटनाका कारण रिनाको मृत्यु भएको बताउँदै आएको छ। मोरङ प्रहरी प्रवक्ता घनश्याम श्रेष्ठका अनुसार पोस्टमार्टम रिपोर्टले रिनाको करङ भाँचिएको, टाउकोमा भित्री चोट देखिएको, छातीभित्र रगत जमेको, मादक पदार्थ सेवन गरेको देखाएको छ। सोही घातक चोटका कारण उनको मृत्यु भएको हुन सक्ने श्रेष्ठले बताएका छन्। उनको मृत्युको भरपर्दो प्रमाण भने भेटिन नसकेको प्रहरीको भनाइ छ। रिनाका प्रेमी कमल, श्रीमती मनिता, छिमेकी मदनको प्रारम्भिक बयान बाझिएपछि पोलिग्राफ जाँच गरेको प्रहरीको भनाइ छ। पोलिग्राफको रिपोर्ट केही दिनभित्र आउने र घटनाका बारेमा श्रेष्ठले जानकारी दिए। पोस्टमार्टम रिपोर्टका आधारमा प्रहरीले आफ्नो अनुसन्धानको पाटोलाई अगाडि बढाउँदै आएको भए तापनि माथिबाट आफै झरेको हो या कसैले धकेलिदिएको हो भन्ने यथेष्ट प्रमाण भने जुट्न सकेको छैन। कसैले ठेलिदिएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान गर्दै आएको छ। उनले प्रयोग गर्ने मोबाइलमा घटना भएको रात आएको फोनको डिटेल, सामाजिक सञ्जालका म्यासेन्जरहरू जाँच गर्दा उनीसँग कसैको वार्ता नभएको भेटिएको र सो रात घरमा कोही व्यक्ति पुगेको भरपर्दो प्रमाण हालसम्म प्रहरीले फेला नपारेको मोरङ प्रहरी प्रवक्ता श्रेष्ठले बताएका छन्। रिना पथरी बजारमा कस्मेटिक पसल सञ्चालन गर्दै आएकी थिइन्। वैशाख 6 गते पथरीमा आयोजित कन्सर्ट हेरेर दुईजना साथीका साथमा राति डेरा फर्किएकी रिना शनिबार बिहान नग्न अवस्थामा मृत फेला परेकी थिइन्। पोलिग्राफ टेस्ट के हो जसले झुट बोले नबोलेको थाहा पाउन मद्दत गर्छ? पोलिग्राफ ढाँटेको पत्ता लगाउने मेसिनका रूपमा प्रख्यात छ। प्रहरीले अभियुक्तहरूलाई साँचो बोलाउन यसको प्रयोग गर्ने गरेको छ। पोलिग्राफ मेसिनले शरीरका अङ्गहरूको प्रतिक्रियाका आधारमा झुटो बोलेको पत्ता लगाउँछ। एकैपल्ट मुटुको चाल, रक्तचाप, श्वास प्रश्वास र पसिना ग्रन्थि लगायत यसले रेकर्ड गर्ने गर्छ। पोलिग्राफको अर्थ नै एकैपल्ट धेरै शारीरिक प्रतिक्रिया रेकर्ड हेर्नु भन्ने हो। शरीरका यी अङ्गहरूको प्रतिक्रियाका आधारमा उसले सही बोलेको छ वा झुटो भन्ने थाहा हुन्छ। पोलिग्राफ परीक्षणका क्रममा व्यक्तिलाई सुईद्वारा एउटा विशेष औषधि दिइन्छ। उक्त औषधिले मानिसका शरीरका चेतनालाई नियन्त्रणमा लिन्छ। औषधिका कारण व्यक्तिको वास्तविक मुटुको चाल, श्वास प्रश्वास, नाडीको प्लस देखाउँछ, तर यसका लागि मानिसको मुटुको चाल, श्वास प्रश्वास, प्लस बढ्न सक्ने एउटा मेसिनको आवश्यकता पर्दछ। औषधिले नियन्त्रणमा लिएको मानिसको वास्तविक चाल, श्वास प्रश्वास साँचो बोल्दा सही निस्कन्छ भने झुटो बोल्दा निकै फरक पर्छ। औषधिले नियन्त्रणमा लिएको व्यक्तिले प्रहरी वा सुरक्षाकर्मीले सोधेको प्रश्नमा जबरजस्ती झुटो बोल्ने प्रयास गर्दा मुटुको चाल, प्लस तथा श्वास प्रश्वास सबै फरक देखिने भएकाले सहजै झुटो बोलेको पत्ता लगाउन सकिन्छ। यस्तै यस्तै विभिन्न सूचना तथा समाचारहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
अब यो कुरो त खै के भन्नु बाबु, यो राज्यले नै देखेको कुरो होइन। मैले आमाले मेरो छोरीको दुःख देखेको पनि होइन। त्यो फेसबुकमा हेरे अनुसार त अब मोबाइल चलाउनेले देख्छन्, मैले त त्यो आँखाले गएर देखेको मात्रै, एक दिन अब त्यहाँ पुग्न नि पाइएन। आत्महत्या गरेकै हुनुपर्थ्यो भने त त्यो अस्ति नैदेखि बौलाउनु नि पर्थ्यो भन्न त के केले भने अब त आत्महत्या गरेको चाहिँ होइन, अब निर्णय गर्नेले के गरिदिन्छन्। त्यो छोरीले त्यस्तो सजिलो पाँच तला माथिबाट झ्याप्पै लड्नु पर्थ्यो भने बलेसीमा लड्नु पर्थ्यो, त्यसका हातखुट्टा कराकुरुक भाँचिनु पर्थ्यो, त्यसको अलिअलि खुन छरिनु पर्थ्यो। सबैले अनुसन्धान गरिदिनु है, मैले मात्रै होइन, राज्यले गरिदिनु हो। मैले देखेको चाहिँ त्यो खुत्रुकै लड्नु पर्थ्यो, हातखुट्टा भाँचिनु पर्थ्यो, त्यसको खुन छर्र छरिनु पर्थ्यो। कति मजाले खुत्रुक्क त्यहाँबाट लडेको थियो भने सुइँ अलिकति उडेर गएर बाटादेखि अलिकति पश्चिम पश्चिम गएर ठ्याक्क चार पाउ फ्याँकेर को लड्नु पर्थ्यो भने पश्चिम सिराने हुनु पर्थ्यो। कति मजाले अब उत्तर सिराने पारेर त्यहाँबाट ठेला थियो, त्यसको मुनि अलिअलि खुट्टा छिर्न खोजेर छपक्क घोप्टो परेर खुनका गुवामा डुबेको देख्दाखेरि कस्तो हुन्छ। त्यो लडेको कसैले नि भन्न चाहिँ सक्दैन, तर अब हाम्रो केही लाग्दैन होइन, तिनीहरूकै अब त्यो चाहिँ राज्यले जनताले छानबिन गर्ने कुरो हो। अब के भन्दा हुन्छ, हामीले आटा मूर्ख केही जान्दैनौँ
अब त्यो 5 तला माथिबाटै झर्दा त कुनै आवाजहरू आउँथ्यो होला होइन? त्यहाँ आसपासमा बस्ती छ।
होइन। आवाज आउन नजान पनि त्यो
तिन तला माथिमा।
3 तला।
आवाज आउनै परेन, त्यो फुत्कुरै लडेर कसैलाई थाहा नपाए पनि आँखाले त देखेँ नि। माथिमा लडेको त गर्ल्यामै तल बलेसीमा लड्नु पर्थ्यो, त्यसको हात खुट्टा भाँचिनु पर्थ्यो, अलिअलि खुन त छरिन्छ नि त हौ। छपक्क
कुनै ठुलो चोटपटक लागेको हुनुपर्थ्यो त्यस्तो हुँदा होइन?
हात खुट्टा भाँचिएर खुनै छरिएर सबै बाटै छिर्का हुनु पर्थ्यो। त्यसलाई त लडेकै चाहिँ साँच्चै हो भने सुई अलिकति चरा जस्तो उडेर चाहिँ बाटा पश्चिम पश्चिम गएर ठ्याक्कै त्यो ठेलामाथि त्यो ठेला त्यहीँ थियो भने ठेलामाथि पर्नु पर्थ्यो, त्यसको सिराने पश्चिम हुनु पर्थ्यो माथिबाट झाम फाल्दा।
त्यस्तो छैन।
यसो गरेर त लड्दैन नि ऊ फर्केर। अनि त्यस्तै मैले आँखाले देखेँ। अब के निर्णय गरिदिनुहुन्छ होइन, अब राज्यले देखेको कुरो हामीले त के भन्नु र।
तपाईँले कोही प्रति शङ्का छ छैन त्यस्तो?
मलाई शङ्का त छैन बाबु, के अब अरूले नै गर्ने कुरो शङ्का छैन। अब त्यो छोरीले अब मलाई केही भनिदिएको भए यो गति हुने थिएन।
अब हामी हिजो स्पोर्ट गएको थियौँ कि, जुन ठाउँमा हामी गएको थियौँ, जाँदाखेरि त्यहाँ स्थानीय बासिन्दा पनि हामीले सोधपुछ गऱ्यौँ, कसैले पनि आत्महत्या गरेन, यो चाहिँ हत्या नै भएको हो।
हजुर हजुर
तर अब यथेष्ट प्रमाण छैन कसले गर्यो भन्ने कुरो होइन, त्यसले गर्दाखेरि कसैले बोल्न सकेको छैन।
त्यही त,
अब के छ तपाईँहरूलाई के लाग्छ, यो प्रहरी प्रशासनले चाहिँ अनुसन्धान कति गरिरहेछ, के विश्वास गर्नुहुन्छ तपाईँले यसमा?
त्यो मलाई खासै थाहा छैन, अनि म हिँड्दिनँ पनि, त्यति म गइनँ पनि, मैले त्यो हेर्न पनि मैले सकिनँ पनि। मेरो मुटुले थाम्दैन, एकदम मुटु ढुकढुक गर्छ जतिखेर मेरो आँखामा बसेको छ त्यो छोरी। म हिजो पनि गइनँ। अब सम्धीहरूले गरौँ, अब नाति पनि पढाइ बिग्रिने भयो, चोक्टा झर्न थाले, अब यता त्यता भनेर जुन बाटो सजिलो हुन्छ मैले पहिले पनि दिएकै हो होइन। मेरो एउटा कुखुराको फुल फुटो फुटो जे गर्न, अब जुन बाटो हिँड्न सजिलो हुन्छ त्यही बाटो गर्नु भन्ने। अनि हिजो सकेँ अरे। र अहिले अब हामी एक साथी अलि नखाएर बसिरहेका छौँ। मैले त्यो जुन बाटो हिँड्दा उसलाई सजिलो हुन्छ त्यही बाटो गर्नु भन्ने सम्धीहरूलाई होइन
हिजो चौतारामा गएर अन्त्येष्टि गर्नुभयो तपाईँले होइन, त्यसमा तपाईँ जानु भएन?
गरेँ अरे। म चाहिँ गइनँ, मैले त हेर्न सक्दिनँ। मेरो छोरी जतिखेर मेरो आँखा काम जान्छ, मेरो हेर्नु थाम्दैन कि मलाई नै खप्नु हुँदैन, म जान्न भनेर गएँ। जति मैले त्यहीँ देखेँ।
त्यो अन्त्येष्टि गर्नु अघि तपाईँहरूलाई स्वीकृति दिएको थिएन, तपाईँले सोधेको थिएन? जस्तै यहाँ हामी दाह संस्कार गर्छौँ चौतारामा लगेर भनेर तपाईँले सोधेको थियो
सोधेको थियो सम्धीहरूले
के
घरपट्टिबाट सोध्नुभयो।
घरपट्टिबाट, जता सजिलो हुन्छ त्यसै गर्नु भनेको थियो।
के भन्नुभयो तपाईँले?
अब उनीहरू नै बाठा छन्, चार संसार हिँडेका काठमाडौँका ज्वाइँहरू छन्, उनीहरूले अब जसो गर्दा सजिलो हुन्छ त्यसै गर्नु, मेरो छोरी फर्केर आउँदैन त भने के भन्नु र।
परिवारले चाहिँ जुन सङ्घर्ष समिति बनाएको थियो नि पथरीमा, सङ्घर्ष समिति भनेको चाहिँ आन्दोलन गर्ने, रिनाले न्याय पाउनुपर्छ भन्ने जुन आन्दोलनमा उत्रिरहेको थिए, अस्ति असुल ग्यासहरू प्रहार भयो, धेरै भयो होइन।
अब हामी
जस्तो परिवारले चाहिँ हामीलाई साथ नदिएर हामी अहिले चाहिँ विघटन हुनु पर्यो, यो समिति नै विघटन भयो भन्ने कुरा हिजो गर्नुभएको थियो। तपाईँहरूले साथ नदिएको हो त न्याय पाउनुपर्छ भनेर आन्दोलन गर्दाखेरि अब जे हुनु भइहाल्यो, मेरी छोरी अब फर्केर आउँदिन, यसरी हामीले आन्दोलन गर्दैखेरि अब जे हुनुभयो छोडिदिनु भन्नुभयो तपाईँहरूले?
होइन म त्यस्तै त्यस्तै भयो। अब उहाँले पनि नगरेको होइन होइन, भर्सकै गर्नुभयो। अब त्यो कहाँबाट कहाँ बुझो लाग्यो के भयो म केही जान्दिनँ र किन कसैले कुरा नबुझिदिएका, त्यही हो मेरो कुरो। सबै राज्यले आँखाले देखेको कुरो, अब त्यो कुरो के गरिदिनुहुन्छ उनीहरूकै भरमा नि, अब के भन्नु र। अब म गएर आन्दोलन, म त नानी बिहान उठेर साँच्चै भन भने कहिले पुग्न सक्दिनँ, घिस्रेर जान्छु, मेरो नसाको रोग छ, म त्यहाँ गएर उफ्रिन नि सक्दिनँ, म छैन पनि, उनीहरूसँग लागेर पनि म छिनछिनमा हिँड्न पनि सक्दिनँ। र अनि अब आखिरी मेरो छोरी आउँदिनँ, जेसुकै गरून्।
तपाईँको बुझाइमा पनि झरेर अथवा लडेर मृत्यु भएको चाहिँ होइन, हत्या चाहिँ भएको हो।
होइन होइन, त मेरा नै होइन कि राज्यले नै होइन, हुन चाहिँ अब जे गरून्
हत्या भएको हो, तर हत्यारालाई कारवाही हुनुपर्छ भन्ने माग चाहिँ तपाईँको हो।
त्यो त। अनि मैले कति नै अब भनिरहेको त छ नि त, कारबाही मात्रै त होइन, त्यसलाई सजाय लगेर उहाँ लगेर चाकर गरेर राख्ने पनि होइन, त्यो क्षतिपूर्ति पनि लिने होइन। जस्तो मेरो छोरीलाई खुनमा डुबाएर नाङ्गे धार पारेछ त्यसलाई पनि त्यस्तै गरेर मृत्युदण्ड दिन पाए हुन्थ्यो अनि मलाई पनि शीतल हुन्थ्यो भन्ने त जसलाई पनि त लाग्छ नि। सबैका छोराछोरी छन्, दिदीबहिनी छन्, त्यस्तो त लागिहाल्छ नि नानी।
तपाईँले न्याय पाउँछु जस्तो लाग्छ लाग्दैन? राज्य लागिरहेछ, राज्यले चाहिँ त्यो घटनालाई अहिले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेछ, बढाइरहेको छ होइन। प्रहरी प्रशासनले पनि त्यो घटनालाई गम्भीर रूपमा लिएर अगाडि बढिरहेको अवस्थामा तपाईँले चाहिँ न्याय पाउँछु जस्तो लाग्छ कि लाग्दैन?
म त सिधा मान्छे हो नानी, के जान्नु र अब गर्दै लाँदा के गरिदिन्छन्। अब त्यस्तो देखेर पनि आत्महत्या भन्दैछन् भने के लाग्छ र अब? त्यो त राज्यले नै देखेको छ, उनीहरूले नै जान्नु छानबिन गर्नुपर्ने। आफ्ना पनि एउटा जागिर खान ताप्लेजुङ पुगेका छन्, त्यसै सनी काठमाडौँ चाहिँ त्यो ठाउँमा उसलाई हुँदा नि कस्तो हुन्छ। एउटाको इन्डियामा जागिर खाँदैछ भने अर्को उता मेक्लाजुङ उता म्याङलुङमा जागिर खान गएको हुन्छ, सुहानी इन्डियामा हुन्छ, त्यो ठाउँमा दिदीबहिनी हुँदा कस्तो हुन्छ त्यही सम्झेर सबैजनाले लागे मेली त्यो छानबिन चाहिँ गरिदिए हुन्थ्यो भनेर मैले सबैलाई त्यसै पनि भनिरहेको छु।
सबैले आफ्नै छोरी चेली जस्तो हुन्छ त्यही अनुसार व्यवहार गरेर रिनाको हत्यारालाई होइन कारबाही खोजी गरेर कारबाही होस् भन्ने चाहिँ तपाईँको माग।
सम्झेर मलाई जस्तो पत्तो लाउँ, मलाई जस्तो अरू हुन त कतिजनालाई भयो अरे, तर अब यस्तो नदोहोरियोस्। यो त हामीलाई मार्ने काललाई यमराज हुन्छन्, त्यसरी पालेर किन राख्नु, त्यसलाई मार्नेले अर्कालाई पनि त मार्छ होला नि भन्ने जस्तो लाग्छ। मेरो त्यही हो, मलाई मारे पनि काटे पनि मेरो कुरो त्यही हो।
तपाईँको छोरीको चाहिँ जस्तो रिना बस्नेतको चाहिँ कति वर्षको उमेरमा बिहा भएको थियो, कस्तो बाल्य अवस्था कस्तो थियो यसो भनिदिनु न।
मेरो छोरी 13 वर्षमा बिहे गरेको हो। अनि ती ज्वाइँ अब यहाँ आफ्नै मान्छे हाम्रै ज्वाइँको भान्जा हुन्।
हजुर।
त्यहाँ मामालाई आउँदा आउँदा देखेछन्, 13 वर्षमा फकाएर लगेछन्, 14 वर्षमा छोरो जन्मेको, अहिले 14 वर्षको हुँदा 28 वर्षको आमा भई छोरो 14 वर्षको भयो। त्यस्तै हो। त्यो बालकै थिए, स्कुल पढ्दै थिए, सानै थिए, त्यो बानी बेहोराको त के भर हो अहिले
अनि छोरी कतिको यहाँ आउने जाने भइरहन्थ्यो?
न खासै आउँदैन थिए। दोकान छ भ्याउँदिनँ भन्थे। अब छोरो बोर्डिङ पढाउने मान्छे, बिहान बेलुका पकाउनु पऱ्यो, टिफिन लानु पऱ्यो, दोकानको सामान लिन जानु पऱ्यो, भ्याउँदिनँ हिँड्न भन्थे, खासै आउँदैन।
अनि त्यो घटना घटेको कुरो चाहिँ कसरी तपाईँले ठ्याक्कै चाहिँ कहिले थाहा पाउनुभयो?
मैले ठ्याक्कै त्यहीँ शनिबार बिहान त्यही दिन बिहान थाहा पाएँ।
कसले भन्यो तपाईँलाई यस्तो यस्तो भयो भनेर?
म यहाँ तल 15-20 मिनट तल मेरो आमा हुनुहुन्छ, म बिहानै तल आमालाई भेट्न गएको थिएँ बिहान 5 बजी नै। बाबै बजार जानुभएको थियो। अनि त्यहाँ जाँदा छोरीकी देउरानी चाहिँ मेरै नातिनी छ फेरि।
हजुर।
अनि उसैले हजुरआमा रूपा आन्टी त लड्नु भयो अरे छतबाट भने होइन होला भन्दै आएँ। अनि यहाँ घरमा आउँदा अब एउटाले एउटाले नाति नातिनीलाई सुनाउँदा हुने रहेछ। अनि यहाँ गाडी पनि भनेको बेला आउँदैन, अनि त्यहाँ पाहुनाको गाडी आएको रहेछ र अनि त्यही गाडीमा जाँदा त्यस्तै अवस्थामा भेटेँ गएँ।
तपाईँ पनि जानुभएको थियो? ए
तपाईँले सुरुको अवस्थामा कस्तो देख्नुभयो? तपाईँ पुग्दा चाहिँ कस्तो अवस्थामा थियो?
त्यतिखेर अब मान्छे टनाटन थिए त भनिहालेँ, उत्तर यता उत्तर होइन, यता उत्तर हो नि त होइन, यता उत्तर सिराने पार, यता उत्तर सिराने थियो, चार पाउ फ्याँकेको थियो, अनि घोप्टो परेर सुतेको थियो।
हजुर हजुर।
अनि त्यहाँ दुई पाथी जति खुनको दुवा थियो, अनि त्यहाँ मुन्टो यसो गरेर छ्याप्प सुतेको थियो। त्यहाँ पुग्न त के ती मान्छे मैले केही देखिनँ, त्यहाँ उफ्रेर आयो भने मेरो छोरी म छुन जान्छु जस्तो आँट गर्दा पनि मलाई त्यहाँ पुग्न दिएनन्। भरे उठाउने बेलामा अलिकति एउटा खुट्टो छुन पाएर खुट्टामा ढोगिदिएँ। अनि त्यहाँ यसरी ठक ठक हँस्यालो थिएन, यस्तो दुई ठाउँमा बुलुक्क बुलुक्क यस्तामा खुन आएको थियो। अनि मुन्टो चाहिँ खुनमा डुबेको थियो। भरे त्यो कसले तन्ना तौलियाले छोपेको थियो। अनि भरे त्यही तन्नामा बेरेर पोको पारेर लग्यो, त्यति नै देखेँ मैले।
अनि घाँटीमा अनि कता कता पनि छेडेको थियो भन्ने थियो नि त।
त्यो त पछि गएर हेरेको अरे मैले देखिनँ त। अनि त्यतिखेर
ए
त्यो त
घोप्टो थियो कि
उहाँले हेर्नु नै भयो।
त्यो अवस्थामा त प्रहरीले मुजुल्का बनाएर प्रहरीले नै उठायो होला होइन?
त्यहाँ त्यसै अब के के गरेँ, अब त्यो के भन्नु र, अब सुनिसकिहाल्यो।